नमस्कार, थाहा संवादमा तपाईलाई स्वागत छ। म जगत भण्डारी। जेनजी आन्दोलनपछिको रिक्ततापछि मुलुकमा चुनाव भएको छ र अब संवैधानिक ट्र्याकमा गएको छ। यो चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 बहुमतका साथ सरकारको नेतृत्व गर्दैछ। पुराना दलहरूको हविगत एकदमै सानो सङ्ख्यामा खुम्चिएका छन्। अब पुरानो दलहरूलाई लेसन के हुन सक्छ, नयाँ दलले सरकारको नेतृत्व कसरी गर्छ, अबका चुनौतीहरू के हुन्? आज हामी यिनै प्रश्नको सेरोफेरोमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक एवं राजनैतिक विश्लेषक मिलन श्रेष्ठ। यहाँलाई थाहा संवादमा हार्दिक स्वागत छ।
नमस्कार। नमस्कार।
अहिलेको यो चुनावी परिणामले एउटा नेपाली राजनीतिमा बहस थियो, त्यो अहिलेको निर्वाचन प्रणालीले चाहिँ कुनै पनि दलको बहुमत आउन सक्दैन, 2/3 मत आउन सक्दैन भन्ने त्यो च्याप्टर क्लोज भएको। अब
यसलाई यो रूपमा मात्र बुझ्नु हुँदैन। सबभन्दा पहिला मलाई के लाग्छ भने जुन अप्रत्याशित रूपमा निर्वाचन परिणाम आएको दलहरूले अनुभूति गरेको छ त्यसलाई अप्रत्याशित मान्नुपर्ने अवस्था मलाई जस्तो लाग्दैन। किन लाग्दैन भने राजनीतिक दलहरू सबै चुनावी मैदानमा थिए। संविधानको व्यवस्थाको आधारमा जुन खालको भाष्य जुन खडा गरियो त्यो वास्तवमा सान्दर्भिक र निसन्देह त्यो हुन्छ भन्ने अवस्था थिएन। राजनीतिक दलहरूले आफूलाई सुधार नगरेको अवस्थामा कस्तो परिणाम आउँदो रहेछ भनेर भनेको जनताले पाठ सिकाएको मात्र अवस्था हो। कुनै पनि निर्वाचन प्रणालीमा बहुमत आउँदैन भनेर भन्ने कुरा चाहिँ त्यो सामान्यतः बहुमत आउन कठिन हो। अहिले पनि सामान्यतः बहुमत आउन कठिन थियो। तर जनताले के बुझे भने आजसम्म राजनीतिक दलहरूले हामीलाई बहुमत प्राप्त नभएको हुँदा काम गर्न नसकेको भन्ने जुन भाष्य खडा गरेको थियो, जनताले के गरे त भन्दा कामै गर्ने हो भने जुनसुकै दललाई दिए पनि बहुमत दिउँ त नि भनेर जनताले त्यो बहुमत दिएको अवस्था हो। तर तुलनात्मक रूपमा प्रत्यक्ष निर्वाचनभन्दा समानुपातिक निर्वाचनमा बहुमत वा दुई तिहाई मत ल्याउन कठिन अवस्था चाहिँ हो।
अब 2048 सालदेखिको एउटा सांसदहरूको अनुहार हेर्ने हो भने अहिलेसम्म संविधान बनेको 10 वर्ष पुग्दा समेत तिनै अनुहारहरू दोहोरिरहन्थे। अहिलेको नयाँ सांसदहरू जुन बहुमतसहित 2/3 सहित रासोपा आएको छ नि, उनीहरूको अनुहार अबको संसद कस्तो हुन्छ होला जस्तो लाग्छ यहाँलाई?
अबको संसद, पहिलाको संसद र अहिलेको संसदलाई हामीले तुलना गर्नु पर्यो भने पहिलाका संसदमा प्रतिनिधित्व गर्ने प्रतिनिधिज्यूहरू राजनीतिक रूपमा अलिकति परिपक्व वा राजनीतिक रूपमा प्रशिक्षित अवस्था थिए भने अहिले निर्वाचित भएर आएका जुन माननीय सांसदज्यूहरू हुनुहुन्छ, अहिले प्रतिनिधि सभाका सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूमा समाज परिवर्तनको लागि, समाजको योगदानको लागि र जनताको अपेक्षा पुरा गर्नको लागि एकदमै हुटहुटी भएका व्यक्तित्वहरू हुनुहुन्छ। अहिले वास्तवमा समाजमा म परिवर्तनै गर्छु, समाजमा जनताको अपेक्षा म पुरा नै गर्छु र मैले केही गर्नुपर्छ, हाम्रो पालामा पनि गरेन भने कहिले गर्ने भन्ने मान्यता बोकेका व्यक्तिहरू अहिले अधिकांश त हुनुहुन्छ अहिले। र हिजोको दिनमा निर्वाचनमा त्यो प्रतिबद्धता व्यक्त भएको अवस्था पनि थियो। यसले गर्दा यो यति बेला हामीले दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। कुनै पनि राजनीतिक दललाई मैले बहुमतको नाममा अथवा दुई तिहाईको नाममा केही पनि काम गर्न सकिनँ, बहुमत नभएको हुनाले केही पनि गर्न सकिनँ भन्ने अब छुट अब देखिँदैन। र त्यो भित्र चाहिँ काम गर्न इच्छा जोस जाँगर भएका व्यक्तिहरू भएको हुनाले उहाँहरूले अब कसरी काम गर्नुहुन्छ भन्ने कुराले तय गर्छ। र यो राजनीतिक फाँट एकातिर छ, संसदीय फाँट अर्कोतिर छ। तर राजनीतिक फाँट र संसदीय फाँटलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी सन्तुलित रूपमा अगाडि बढाउँछ भन्ने कुरालाई चाहिँ तय गर्छ।
तपाईँले भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन मतसहित सांसदहरू आएका छन् ती सांसदहरूमा केही आधा जति त तपाईँले भने जस्तो पनि होलान्, आधा जति चाहिँ राजनैतिक रूपमा, सामाजिक रूपमा विवादित, सामाजिक अभियन्ताको रूपमा विवादित, कतिपय उनीहरूको अभिव्यक्तिका कारण विवादित, तपाईँले पनि सुन्नुभयो, अहिले सामाजिक सञ्जालमा हेर्नुभयो होला, भोट हालेको उम्मेदवारलाई चिन्दैनन्, भोट कसलाई हालेको भन्दा बालेनलाई हालेको अथवा घन्टीलाई हालेको भन्ने जस्तो अवस्था देखिन्छ। त्यस्ता विवादित पात्रहरू कतिपयले भन्छन् समानुपातिकमा हालेका सांसदहरूको नाम हेर्ने हो भने यो फिल्म हल हो कि संसद भवन हो भन्ने जस्ता प्रश्न पनि सुनिन्छ नि, होइन?
यसलाई हामीले चाहिँ कसरी बुझ्नु पर्यो भने दुई तिहाई रासोपाले प्राप्त गरिरहँदा हामीले दुईवटा पर्सपेक्टिभबाट हामीले यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ। एउटा चाहिँ रासोपाको पपुलर मत हो कि वा अन्य दलप्रतिको असन्तुष्टिको मत हो।
त्यो कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यत्तिकै मनन गर्न जरुरी छ र अन्य दलहरूले पनि त्यत्तिकै मनन गर्न जरुरी छ भन्ने लाग्छ मलाई। त्यो किन त भनेर भन्दा जनताका अहिले हामी के बुझ्न सक्छौँ भने जनताका असन्तुष्टिहरू विस्फोट हुने अवस्थामा पुगिसकेको रहेछ र त्यो विस्फोट हुने अवस्थालाई विस्फोट हुन नदिकन त्यसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले व्यवस्थापन गरेको अवस्था देखिन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जनअपेक्षा अनुसार पुरा गर्न सकेन भने त्यस्तो अवस्थामा त्यो जनमत फेरि विस्फोट हुने अवस्था रहिरहन्छ। यसका केही आधारहरू छन्, जस्तै 48 सालदेखि हामीले निर्वाचनमा जनताको अभिमतलाई हामीले हेर्दै गयौँ भने त्यहाँ के देखिन्छ त भन्दा जनताको अभिमत छिट्टै समाज परिवर्तन होस्, छिट्टै आफ्नो अपेक्षा पुरा होस् भनेर सिफ्ट हुँदै आएको अवस्था देखिन्छ। 48 सालमा जनताले जसलाई भोट हाले त्यो 51मा को प्याटर्नमा चेन्ज भएको देखिन्छ भने 51मा हालेको मतदाताहरू 56मा चेन्ज भएको देखिन्छ, 56मा भोट हाल्ने मतदाताहरू 64मा परिवर्तन भएको देखिन्छ, 64मा मत हाल्ने मतदाताहरू 70मा परिवर्तन भएको देखिन्छ, 74, 79, अहिले 82 एवं रूपमा जनताहरूको अभिमत परिवर्तन हुँदै आएको अवस्था छ र जनताले फेरि पनि परिवर्तनको मत प्रयोग गर्न सक्ने अवस्था छ। यसको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यो असन्तुष्टिलाई आफ्नो अवसरको रूपमा कसरी रूपान्तरण गर्छ भन्ने कुराले नै यो भावी यात्राहरू तय हुन्छ। जहाँसम्म तपाईँले अब चाहिँ समानुपातिक मतका कुराहरू गर्नुभयो, समानुपातिक प्रत्यक्ष जेसुकै भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी जनताद्वारा अनुमोदित भइसकेको अवस्था छ र भोलि उहाँहरूले पार्लियामेन्टमा कसरी डेलिभर गर्छ भन्ने कुराले तय गर्छ। पार्लियामेन्ट्रियनहरूको मुख्य काम चाहिँ कानुन बनाउने हो, कानुन बनाउने। कार्यपालिकाको मुख्य काम चाहिँ त्यो कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हो। त्यो दुईटालाई चाहिँ सन्तुलित रूपमा उहाँहरूले कसरी अगाडि बढाउनुहुन्छ र कसरी आफ्नो व्यावसायिकता प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। किनभने जनताको अगाडि बोल्नु र पार्लियामेन्टमा बोल्नु फरक कुरा हो। पार्लियामेन्टमा बोल्नुको अर्थ र जनताको अगाडि बोल्नुको अर्थ फरक हुन्छ। जनताको अगाडि बोल्दा अलिकति यो प्रचारमुखी पनि हुनसक्छ, किनभने यो राजनीतिक दलहरू, हरेक राजनीतिक दलहरूले आफ्नो आफ्नो रणनीतिहरू अवलम्बन गर्छ। के गर्दा जनतालाई बढी खुसी बनाउन सकिन्छ, जनतालाई बढी सम्झाइ बुझाइ गर्न सकिन्छ भन्ने रणनीति अवलम्बन गर्न सकिन्छ। तर पार्लियामेन्ट त्यो फरक कुरा हो। पार्लियामेन्टमा चाहिँ परिणाम दिने ठाउँ हो। त्यो परिणाम दिन तपाईँले अघि भनेको जस्तो, जस्तै अब यो चाहिँ अब चाहिँ फिल्मी हल जस्तो हो कि अथवा संसद हल जस्तो, यो विषय चाहिँ आगामी दिनमा उहाँहरूले प्रस्तुत गर्ने आफ्नो परिपक्वता, आफूले दिने चाहिँ परिणाम, त्यो कुरालाई चाहिँ तय गर्छ। अहिले चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब चाहिँ बेनिफिट अफ डाउट भनौँ न, उहाँहरूलाई शङ्का गरी नहालौँ, उहाँहरूले काम गर्नुहुन्छ भन्ने अपेक्षा गरौँ र उहाँहरूले काम गर्न नसकेको अवस्थामा त्यसपछि हामी बहस गर्ने, त्यसपछि उहाँहरूलाई करेक्सन गर्ने, उहाँहरूलाई सही बाटोमा ल्याउनको लागि सुझावहरू दिने र त्यति पनि गर्न सकिएन भने अर्को चुनाव त छँदैछ नि, फेरि चुनावमा अनुमोदित भइरहनुपर्छ चुनावमा लोकतान्त्रिक।
हाम्रो सांसदहरूको भूमिकाको कुरा गर्नुभयो, यसभन्दा अगाडि पनि सांसदहरूको जस्तो सांसदहरूले कानुन बनाउने कि विकास गर्ने, अथवा सांसदहरूलाई विकास बजेट भनेर सांसद विकास कोषको नाममा धेरै बजेट पनि दियो। अहिले चाहिँ रासोपाले घोषणापत्रमा सांसदलाई मन्त्री नबनाउने, बाहिर विज्ञलाई मन्त्री बनाउने भनेर पनि लेखाएको छ। त्यो चाहिँ कतिको उचित हो, व्यवहारिक हो, कार्यान्वयन योग्य छ?
यसमा मैले अघि पनि भने उहाँहरूमा केही फरक मन ल्याउने हुटहुटी, म आजै परिवर्तन ल्याउँछु, भोलि नै परिवर्तन ल्याउँछु, म तुरुन्तै परिवर्तन ल्याउँछु भन्ने हुटहुटी छ उहाँहरूलाई। मेरो एउटै मात्र राष्ट्रिय स्वतन्त्र पार्टी दललाई मेरो सुझाव के छ भने यो समाज परिवर्तन भनेको इमोसनल मात्र होइन, यो प्रोफेसनल पनि हो, टेकाउ पनि हुनु पर्यो, जन अभिमत अनुरूप पनि हुनु पर्यो। हामी कस्तो संविधान अनुसार शासन भइरहेछौँ? हामी स्पष्ट रूपमा भन्ने हो भने हामी सङ्घीय तहमा र प्रदेश तहमा हामी संसदीय मोडेलमा छौँ, स्थानीय तहमा हामी चाहिँ राष्ट्रपतीय पद्धति जस्तो, हामी जसलाई हामी अध्यक्षात्मक शासन प्रणाली भनौँ न, अब स्थानीयमा राष्ट्रपति हुने त कुरा त भएन, अध्यक्ष मेयर त हुन्छ नि। यो भएको हुनाले उहाँ अब हामीले भन्नुपर्दा अहिलेको सम्भावित प्रधानमन्त्रीको रूपमा नामाकरण नाम लिएका काठमाडौँ महानगरपालिकाका अब निवर्तमान मेयर बालेन शाहजी, उहाँ चाहिँ अध्यक्षात्मक व्यवस्थाबाट आउनुभयो उहाँ, किनभने उहाँले नगरपालिकामा उहाँले अध्यक्षले अब सभाको अध्यक्षता पनि आफै गर्ने, कार्यपालिकाको अध्यक्षता पनि आफै गर्ने र आफ्नो कार्यकारी अधिकार प्रयोग गर्ने भूमिकाबाट उहाँ आउनुभएको छ।
बालेन शाह
तर सबैजनाले के बुझ्नुपर्छ भने एउटा मेयरको भूमिका र एउटा प्रधानमन्त्रीको भूमिका हाम्रो संवैधानिक रूपमा पनि फरक छ।
संवैधानिक रूपमा के फरक छ भन्दा प्रधानमन्त्री अनि मुख्यमन्त्री संसदद्वारा अनुमोदित हुनुपर्छ, संसदद्वारा स्वीकृति हुनुपर्छ। बहुमत पुर्याउन सकेन भने त विश्वास मतै लिनुपर्छ। तर बहुमत पुगेको अवस्थामा पनि संसदीय शासन प्रणाली भएको मुलुकमा संसदलाई बाइपास गरेर कार्यपालिका अगाडि बढ्न सक्दैन। यो कुरालाई चाहिँ हामी सबैजनाले चिन्तन मनन गर्नु जरुरी छ। अब दोस्रो कुरा के रह्यो भने यहाँले चाहिँ सोध्नु भएको संसद सदस्य नभएको व्यक्ति मन्त्री बन्ने भन्ने कुरा, हामी आशयमा शङ्का नगरौँ, आशय राम्रै थियो होला, राम्रै हुनसक्छ, तर आशय राम्रो हुँदाहुँदै पनि प्रक्रिया गलत भयो भने त त्यसले दिने परिणाम त गलतै हो।
मन्त्री हुने,
फेरि हाम्रो संविधानले के भन्छ? संविधानले चाहिँ हाम्रो संविधानले संसदको सदस्य नभएको व्यक्ति मन्त्री बन्न पाउँदैन। संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा, र प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्य नभएको व्यक्तिलाई मन्त्री बनाउनु पर्यो भने 6 महिनाको लागि बनाउन सकिने, 6 महिनाभित्रमा उहाँले चाहिँ संसद सदस्यता प्राप्त गर्नुपर्ने, त्यो प्राप्त गर्न सकेन भने उहाँको मन्त्री पद समाप्त हुने। हाम्रो व्यवस्था यही नै हो। अब या त हामीले 6-6 महिनाको लागि हामीले मन्त्री फेर्ने हामीले कुरा गर्नु पर्यो, 6-6 महिना 6-6 महिना हामीले म्यादी जस्तो गर्नु पर्यो।
म्यादी मन्त्री जस्तो।
यसरी म्यादी जस्तो गर्दाखेरि पनि कार्यपालिका प्रमुखको स्पिरिटले कति काम गर्छ त्यति बेला फेरि, किनभने एउटाले बजेट ल्याउने, एउटाले कार्यान्वयन गर्ने, एउटाले बजेट ल्याउने, एउटाले कार्यान्वयन गर्ने अवस्था रहन्छ। पहिलो कुरा। दोस्रो कुरा, यसलाई हामीले संविधान संशोधनको विषय बनाउने हो भने पनि संविधान संशोधनको विषयमा बहस हुनसक्छ, छलफल हुनसक्छ, तर संसदभन्दा बाहिरको व्यक्तिलाई क्याबिनेटमा अथवा मन्त्रीमा नियुक्ति गर्ने भन्ने कुरा त यो चाहिँ राष्ट्रपति पद्धति मोडेलको व्यवस्था हो। यो हामी राष्ट्रपति पद्धतिमा हामी किन बहस नगर्ने? बहस गर्न जरुरी छ, किनभने हाम्रो संविधानले संसदीय व्यवस्थालाई अवलम्बन गरेको छ। तर संसदीय व्यवस्थामा संसदका सदस्यहरूमध्येबाट नै मन्त्रीपरिषद गठन गर्ने हो। तर हामी संसदभन्दा बाहिरको हामी विकल्प खोज्छौँ भने त्यो चाहिँ हामी राष्ट्रपति पद्धतिमा हामीले बहस गर्नुपर्ने अवस्था आउनसक्छ। यो दोस्रो कुरा भयो। तेस्रो कुरा, हाम्रो कानुन निर्माताहरूको प्राथमिकता के हो भनेर भन्ने कुरा हो। कानुन निर्माताले एउटा भूगोलको अथवा एउटा क्षेत्रको पुल निर्माण गर्ने होइन क्या, मुलुकभरिका पुलको गुणस्तर कस्तो बनाउने भन्ने विषयमा नीति बनाउने हो नि त उहाँहरूले। पुल मुलुकभरि नै बनाएका पुल, मुलुकभरि नै बनाएका सडकहरूको हरेक सांसदज्यूहरूले चाहिँ अपनत्व ग्रहण गर्ने हो नि, जस अपजस सबै लिने कुरा हो नि। एउटा पुल बनाउने होइन। पुल बनाउने भन्ने कुरा त त्यो त पैसा खर्च गर्ने कुरा हो नि। पैसा खर्च कसले गर्छ? सरकारले गर्छ, एक्जिक्युटिभले गर्छ। अनि त्यो बजेट एप्रुभ गर्ने काम कसले गर्छ? सांसदज्यूहरूले गर्नुहुन्छ। अनि सांसदज्यूहरूले आफैले बजेट एप्रुभ गर्ने, आफैले खर्च गर्ने भयो भने त त्यो शक्ति पृथकीकरणको दृष्टिकोणले पनि त्यो उपयुक्त भएन। सांसदज्यूहरूले कर पनि लगाउने, करलाई स्वीकृत पनि गर्ने, अनि बजेट पनि विनियोजन गर्ने, अनि बजेट पनि स्वीकृति गर्ने, अनि बजेट पनि खर्च गर्ने, यो चाहिँ सैद्धान्तिक रूपमा यो उपयुक्त देखिँदैन।
तपाईँले शासकीय स्वरूपको अथवा राज्य संरचना शक्ति सन्तुलनको कुरा पनि गर्नुभयो।
सही छ।
अब चुनावपछि चाहिँ राष्ट्रपति उपराष्ट्रपति को बन्ने, कसलाई गराउने जस्ता कुराहरू पनि आइरहेका छन्।
यो विषयमा मलाई छलफल गरिरहनु पर्छ जस्तो लाग्दैन। यो विषयमा छलफल किन गर्नु पर्दैन भने राष्ट्रपति उपराष्ट्रपति कार्यकारी शक्तिसहितको हो भने यो छलफलको विषय हुनसक्छ, किनभने कार्यकारी अधिकार प्रयोग गर्ने व्यक्तिलाई उसले कार्यकारीमा कुनै अवरोध खडा गर्यो भने त्यहाँ चाहिँ परिवर्तन हुनसक्छ। तर हाम्रो जस्तो आलङ्कारिक राष्ट्रपति भएको मुलुकमा मलाई राष्ट्रपति फेरिरहनु पर्छ जस्तो लाग्दैन।
आफू अनुकूल ल्याउने त परम्परा छ नि त हामी कहाँ।
यसले अर्को समस्या, आफ्नो अनुकूल भनेको के? आफ्नो अनुकूल होइन, देशको अनुकूल अनुसार ल्याउने हो, संसदको अनुकूल अनुसार ल्याउने हो नि। आफ्नो अनुकूलको नाममा राष्ट्रपति परिवर्तन हामीले गर्ने हो, त्यसपछि आफ्नो अनुकूलको नाममा अरू अरू संरचनाहरू परिवर्तन गर्ने हो भने यो अन्य पुराना दलहरूभन्दा फरक के भयो? यसमा फरक केही पनि भएन।
त्यसो भए प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पनि एजेन्डाहरू उठिरहेका छ विषयहरू, त्यो चाहिँ अहिलेको अवस्थामा समय सान्दर्भिक हो अथवा त्यो सम्भव छ?
त्यो छलफलको विषय हुनसक्छ। पहिलो कुरा यसलाई हामी कसरी स्वीकार्यौँ भने यो छलफलको विषय हुनसक्छ। छलफलको विषय किन हुनसक्छ त भन्दा हामी 15 सालदेखि हामी संसदीय व्यवस्था अवलम्बन गऱ्यौँ र यो व्यवस्थाले केही पनि हामीलाई दिएन भन्ने भाष्य खडा भएको छ। संसदीय व्यवस्थाले हामीलाई के दियो दिएन भन्ने कुरा पहिला हामीले छलफल गर्नु पऱ्यो नि। हाम्रो अपेक्षा के थियो, संसदीय व्यवस्थाले हामीलाई के दिएन र त्यो नदिएका कुरा चाहिँ राष्ट्रपति पद्धतिबाट हामीले पाइन्छ। यो कुरामा अध्ययन नगरिकन हामी हाम फाल्यौँ भने फेरि हामी फस्दै जाने अवस्था छ। वास्तवमा जनताहरू के चाहन्छन्? जनताहरू सुशासन चाहन्छ, जनताहरू विकास चाहन्छ, जनताहरू समाजमा सकारात्मक परिवर्तन चाहन्छ। यो व्यवस्थाको कारणले गर्दा भइरहेको छैन कि यो चाहिँ एक्टरको कारणले गर्दा भइरहेको छैन। यो कुरा त हामीले थाहा पाउनु पऱ्यो नि। यो कुरा हामीले थाहा पाउने हो भने समस्या मलाई छ जस्तो मलाई लाग्दैन। राष्ट्रपति, संवैधानिक निकाय, संसद, कार्यपालिका सबैजना आफ्नो आफ्नो सीमामा रहने हो भने, सीमामा रहेर चाहिँ सेवा प्रवाह गर्ने हो भने म यसमा समस्या देख्दिनँ। अब राष्ट्रपति सामान्य राष्ट्रपतिज्यूले पनि संसदबाट असल नियतका साथ पास भएर आएको अथवा आफ्नो कर्तव्य पुरा गर्यो भने त्यो समस्या मान्नुपर्ने कारण के छ र? अहिले झन् ठिक छ, राष्ट्रसभाको अध्यक्ष एउटा दलको हुनुहुन्छ, राष्ट्रपति अहिले चाहिँ देशको राष्ट्रपति भए पनि उहाँले लामो समयसम्म एउटा पार्टीमा उहाँले राजनीति गर्नुभएको थियो। अनि संसदमा प्रतिनिधित्व गर्ने बहुमत दल एउटा पार्टीको भयो, विपक्षी दल अर्को पार्टीको हुँदैछ, सत्ता पक्षबाट सभामुख हुँदैछ, अब प्रमुख प्रतिपक्षी दल वा अन्य दलबाट अब सभामुख हुँदैछ। यो त शक्ति सन्तुलनको लागि पनि आवश्यक छ होला। भोलि रासोपाले राष्ट्रिय स्वतन्त्र पार्टी, मैले अघि नै भनिसकेँ, उहाँलाई शङ्काको सुविधा दिनुपर्छ। अहिले उहाँले अहिले नै केही पनि गर्दैन, गर्न सक्दैन, गर्न हुँदैन भन्ने भाष्य खडा गर्नु हुँदैन हामीले, किनभने जनताद्वारा अभिमत प्राप्त गरेर आइसकेको अवस्था छ। यस्तो अवस्थामा, यस्तो अवस्था देखिएको अवस्थामा यो चाहिँ फेरि सबै संरचनाहरूलाई चलाउँदै जाने हो भने यसले अर्को समस्या निम्त्याउन सक्छ।
अब संविधान संशोधनको कुरा गर्दाखेरि प्रदेशहरू बेकामै भए अथवा भद्दा भए, प्रदेशको कामै भएन भन्ने खालको भाष्य लामो समयदेखि उठ्यो, एक दशकदेखि त्यो विषयमा चर्चा भइरहेछ। अब अहिलेको यो सरकारले अथवा यो पार्टीले संविधान संशोधनको मुद्दा अघि सार्छ भन्ने खालको पनि तयारी जस्तो देखिन्छ। यो संविधान रासोपाले चाहिँ प्रदेशहरूलाई अलि बलियो बनाउनु पर्यो, चुस्त बनाउनु पर्यो भनिरहेको छ। यदि संविधान संशोधन गर्ने हो भने कहिले गर्ने, कस्ता एजेन्डामा गर्ने होला?
यस्तो संविधान संशोधन भनेको मेरो बहुमत छ कि अल्पमत छ भन्ने आधारमा होइन कि संविधान संशोधनको बहस भनेको सदैव चलिरहनुपर्छ जस्तो लाग्छ मलाई, किनभने आवश्यकता अनुसार संविधान संशोधन हुने कुरा हो नि। त्यसकारण मेरो बहुमत आयो अब म संविधान संशोधन गर्छु, मेरो बहुमत आएन अब गर्दिनँ भन्ने होइन। समाजको आवश्यकता छ कि छैन र समस्या समाधान गर्नको लागि संविधान बाधक छ कि छैन, यो आधारमा संविधान संशोधनको बहस चलाइनुपर्छ भन्ने लाग्छ मेरो पहिलो कुरा। दोस्रो कुरा भनेको हामीले यो प्रदेशको बारेमा कुरा गर्दा म त यतिसम्म सुन्छु प्रदेशलाई खारेज गरौँ अनि सङ्घीयतालाई कायम गरौँ भनेर भन्ने पनि सुन्छु म, कहिलेकाहीँ म कता कता बजारमा सुन्छु म यस्ता कुरा। र हाम्रो यसले चाहिँ के देखाउँछ त भन्दा सङ्घीयताप्रतिको हाम्रो बुझाइ नै गलत छ भन्ने देखाउँछ यसले। संयुक्त राज्य अमेरिका जसले सयौँ वर्षदेखि सङ्घीयता अवलम्बन गरिरहेको छ र सङ्घीयतालाई कसरी उत्कृष्ट बनाउने भन्ने विषयमा अझै पनि उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ। हाम्रो सङ्घीयताको अभ्यास कति भयो? हामीले दुईवटा नियमित निर्वाचन गऱ्यौँ सङ्घीयता हामी गइसकेपछि, एउटा हामीले भर्खर हामी चाहिँ एउटा चाहिँ अब निर्वाचन एउटा मध्यावधि किसिमको, यसलाई मध्यावधि ठ्याक्कै भन्ने कि नभन्ने भन्ने विवाद छ, मध्यावधि किसिमको निर्वाचन हामीले गऱ्यौँ नि। यो निर्वाचन हामी भइसकेपछि अब यो प्रदेशको बारेमा छलफल गर्दा ठिक छ, प्रदेशमा केही कुराहरू सुधार गर्नुपर्ने अवस्था म देख्छु, तर सुधार गर्दा चाहिँ प्रदेशमा मात्रै होइन केन्द्रमा पनि सुधार गर्न जरुरी छ। त्यो कुरा के हो भने सङ्घीयतामा प्रदेशले केही काम गरेन भनेर भन्ने कुरा भएको छ नि। अनि प्रदेशलाई संविधानले के दियो त? प्रदेशलाई के केन्द्रमा 80,000 प्रहरी आवश्यक छ अथवा सेना केन्द्रमै रहने होला, अनि केन्द्रमा 25वटा मन्त्रालय आवश्यक छ। हामी नीतिगत मन्त्रालय केन्द्रमा राख्ने, विकास मन्त्रालय प्रदेशहरूलाई दियौँ नि त त्यसो भए। अनि हामी केन्द्रमा त्यति 25वटा मन्त्रालय किन चाहियो? सबै स्रोत साधन केन्द्रमा राख्ने, सबै ह्युमन रिसोर्सहरू केन्द्रमा राख्ने, अधिकार सबै केन्द्रमा राख्ने, मन्त्रालय केन्द्रमा राख्ने, अनि प्रदेशले केही पनि गरेन भन्ने यो भाष्य पहिलो कुरा, यो भाष्य गलत छ। के गर्नु पर्यो भने मेरो अध्ययनमा केन्द्रमा 10वटा मन्त्रालय भए पुग्छ, प्रदेशमा 5वटा मन्त्रालय भए पुग्छ। यो चाहिँ यो रफली है, यो चाहिँ अब अध्ययनमा 10वटाबाट 12वटा हुन सक्ला अथवा प्रदेशमा 5वटाबाट 7वटा हुन सक्ला, त्योभन्दा बढी मन्त्रीको आवश्यक छैन, त्योभन्दा बढीको क्याबिनेटको आवश्यक म देख्दिनँ।
तर अहिले त सङ्घमा भन्दा प्रदेशमा भद्दा छ।
संसद सदस्यको कुरा गर्ने हो भने 275जना संसद सदस्यहरू आवश्यक छ छैन। हामी यसलाई पनि घटाउन सक्छौँ, घटाउने विषयमा छलफल गर्न सक्छौँ। यो एउटा मात्र दलको सरकारका विषय होइन, एउटा मात्र दलको बहुमतको नाममा, दुई तिहाईको नाममा यो विषयमा निर्णय गर्न सक्दैन, किनभने यो निर्णय प्रत्युत्पादक भयो भने त्यसको जवाफदेहिता एक्लै दलले लिनुपर्ने अवस्था आउन सक्छ। यो भनेको सामूहिक रूपमा गर्नुपर्ने निर्णय हो। दोस्रो कुरा, प्रदेशमा अहिले हामी जति मन्त्री सङ्ख्या, क्याबिनेट सङ्ख्या जति हामी चाहिँ यो प्रदेश सभा सदस्य राखेका छौँ नि, त्यो पनि बढी जस्तो लाग्छ मलाई।
समानुपातिक र प्रत्यक्ष निर्वाचन गरेर कुनै पनि प्रदेशमा मलाई 20 देखि 30 सम्म संसद सदस्य भए पुग्छ जस्तो लाग्छ, सभा सदस्य भए पुग्छ जस्तो लाग्छ मलाई। र त्यसको आधारमा क्याबिनेट गठन गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। किनभने सङ्ख्याले काम गर्ने होइन नि, सङ्ख्याले काम गर्ने हो र त्यो त सिस्टमले काम गर्ने हो नि। काम त फेरि त्यसको कर्मचारी संरचना होला, त्यसको विभागीय संरचना होला, होइन, त्यसले काम गर्ने होला नि त। त्यसमा सङ्ख्यालाई हामीले चाहिँ बढी महत्त्व दियौँ। हामीले सङ्ख्या घटाउने हो भने सङ्घीयता प्रभावकारी हुन सक्छ। दुईवटा कुराबाट हेर्नु पर्यो हामी। एउटा, अधिकार बाँडफाँड वैज्ञानिक छैन। सबै अधिकारहरूमा केन्द्रले आफ्नो वर्चस्व कायम गरेको अवस्था छ। स्थानीय तहले म त स्थानीय हो, म चाहिँ वैधानिकता प्राप्त गर्छु भन्नेमा छ। स्थानीय तह एक्जिस्टिङ थियो, केन्द्र पनि यथावतै थियो, तर प्रदेश त सृजना गरेको हो नि। सृजना गरेको संस्थाले के काम गर्ने भन्ने कुरा त ऊ त्यो कन्फ्युजन भयो। त्यस कारण संविधानले उसलाई दिएको अधिकार नै कम छ भन्ने मलाई लाग्छ। किनभने हाम्रो संविधानले अधिकार बाँडफाँड गर्दा एकल अधिकारलाई भन्दा साझा अधिकारलाई बढी महत्त्व दिएको अवस्था देखिन्छ।
तपाईँले भनेको त के के सुधार गर्ने भन्ने कुराहरू भयो, त्यो चाहिँ टाइमिङको हिसाबले कहिले गर्ने होला, त्यो त बहसको विषय होला।
टाइमिङको मैले अघि भने नि, यो टाइमिङको हिसाबमा छलफलको एजेन्डा फ्लोर गर्ने कुनै पनि बेला चाहिँ यो छलफल हुनसक्छ। एउटा संसदमा सबै राजनीतिक दलहरूलाई विश्वासमा लिएर अगाडि बढ्ने हो भने पनि यो उपयुक्त समय हो। तर छलफल त जहिले पनि अगाडि बढाउन सकिन्छ नि। छलफल त सिकाइको आधारमा अगाडि बढ्ने हो नि त। हामीले यो अभ्यास गऱ्यौँ, यो अभ्यास गर्दा हामीलाई यो समस्या आयो, त्यसकारण हामीले चाहिँ यो समस्यालाई यसरी समाधान गरौँ भनेर भन्ने चाहिँ होला नि त यो त। त्यस कारण यो नै बेला अब चाहिँ जस्तै हामी असोजमा दसैँ मान्छौँ, कार्तिकमा तिहार मान्छौँ, फागुनमा होली मान्छौँ भने जस्तै संविधानको विषयमा नै यही महिनामा यही मौसममा छलफल गर्नुपर्छ भन्ने त होइन नि, त्यो आवश्यकतामा छलफल हुनसक्छ।
जस्तो धर्मनिरपेक्षताको बारेमा पनि ठुलो प्रश्न छ, त्यसमा सनातनीहरूको सङ्ख्या ठुलो छ, हिन्दू राज्य बनाउनु पर्यो भन्ने दबाब, भूराजनीतिक दबाब पनि छ भनिन्छ होइन। यस्ता विषयहरूमा त धर्म परिवर्तनको जुन सिलसिला नेपालमा चलिरहेको छ, समयक्रमले त यसलाई असर पार्ला नि त, त्यसको सङ्ख्या बढ्ला। यस्ता विषयमा चाहिँ अलिक चाँडो गर्नुपर्छ कि
यो अलि चाँडो भनेको के गर्ने भनेको, अलि चाँडो भनेको के निर्णय गर्ने?
धर्मनिरपेक्षताका विषयमा यस्ता कुराहरूमा चाहिँ निर्णय गर्ने अथवा संविधान संशोधनको विषयलाई समावेश गर्ने,
संविधानले निर्णय गरिसकेको छ त, नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ, तर धर्मनिरपेक्ष भनेको अर्थ यो भनेर भनिसकेको छ। हामीले
विरोधी स्वरहरू सुनिएका छन् त्यसलाई कसरी एडजस्ट गर्ने?
छलफल गर्दा मेरो बुझाइ के छ भने यो धर्म, संस्कृति, रीतिरिवाज भनेको अत्यन्तै संवेदनशील विषय हो, अत्यन्तै संवेदनशील। किनभने हामीले बोल्दाखेरि पनि, यो विषयमा बोल्दाखेरि पनि जाने नजाने कुनै धार्मिक सम्प्रदाय, कुनै समुदाय, कुनै वर्गको मनमा चोट पर्न सक्ने विषय हो यो। त्यसकारण यो विषयमा राज्य संवेदनशील हुनुपर्छ र यस्तो विषयलाई राज्यले राजनीतिको विषय बनाउनु हुँदैन। यो एजेन्डालाई राजनीतिभन्दा अलिकति पृथक गरेर सर्वसहमतिको आधारमा अगाडि बढ्नुपर्छ। नेपाल हिन्दू राज्य हुनसक्छ, नेपाल पूर्ण रूपमा धर्मनिरपेक्ष हुनसक्छ, नेपाल सनातनी धर्म राज्य पनि हुनसक्छ। त्यो चाहिँ राजनीतिक सहमतिको विषय हो। यसमा यसै हुनुपर्छ भनेर राजनीतिक दलको एजेन्डा बनायो भने त्यो भोलि समस्या हुनसक्छ। त्यस कारण यो विषयलाई चाहिँ निष्पक्ष रूपमा, यो विषयलाई चाहिँ न्युट्रल रूपमा, यो पक्षलाई चाहिँ आम सहमतिमा छोड्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
यसलाई जस्तो भूराजनीतिको असर भनेको चाहिँ हाम्रो छिमेकी दक्षिणतिरको देश, उत्तरी देश अथवा मित्र राष्ट्र अमेरिकाको अलि बढी चासो रहन्छ, दबाब रहन्छ, यसलाई कसरी सन्तुलनमा राख्ने अबको सरकारले भन्ने विषय हो।
पक्का कुरा यो चाहिँ सुनिन्छ, बाहिर बजारमा सुन्नमा आएको छ। मैले अघि पनि भने यो सरकारमाथि ठुलो शङ्का गरि नहालौँ, तर शङ्का गर्नुपर्ने वातावरण पनि यो सरकारले सिर्जना नगरोस् भन्ने कुरामा पनि उत्तिकै ध्यान दिन हामीले जरुरी छ। सरकारले वैदेशिक नीति निर्धारण गर्ने, राष्ट्रिय स्वार्थ निर्धारण गर्ने र राष्ट्रिय स्वार्थ पुरा गर्नको लागि अवलम्बन गर्ने कार्यक्रमहरूको बारेमा सरकार राज्य स्पष्ट हुनैपर्छ। र वैदेशिक नीति भनेको सरकारको अथवा राजनीतिक दलको नीतिले प्रभावित त हुन्छ, तर राजनीतिक दलको नीतिले वैदेशिक नीति प्रत्यक्ष प्रभाव पर्नु हुँदैन भन्ने मान्यता राख्छु म। किनभने यो त राष्ट्रिय स्वार्थसँग सम्बन्धित छ नि, राष्ट्र त सबैको हो नि, राज्य त सबैको हो नि, त्यसकारण सबैको चासो र सरकारलाई हेर्नुपर्ने भन्ने लाग्छ। दोस्रो कुरा चाहिँ हामीले वैदेशिक नीति, अन्तर्राष्ट्रिय नीतिहरू हामीले तय गर्दा हामी नेपाल जस्तो भूपरिवेष्टित मुलुक, नेपाल जस्तो संवेदनशील भू राजनीतिको अवस्थामा रहेको मुलुक, जहाँ विशाल दुईवटा राज्यले घेरिएको अवस्था छ, दुईवटा पृथक राजनीतिक दर्शन, विचार, शासन व्यवस्था भएको मुलुक छ र त्यसको साथसाथै यो छिमेकी राष्ट्र मात्र होइन कि मित्र राष्ट्रहरूको पनि चासो र सरकार मिसिएको अवस्था देखिन्छ। यस्तो अवस्थामा विश्वको भू राजनीतिक र साउथ एसियाको भू राजनीति हेर्दा नेपालले केही हदसम्म यसलाई संवेदनशील भएर यसलाई परिचालन गर्नुपर्ने अवस्था छ र कुनै एउटा देशको कार्ड मात्र चलाउने कुरा नेपालको लागि प्रत्युत्पादक हुन सक्छ।
अब सरकार गठनतिर जाउँ हामी। सरकार गठनमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमत आएको छ, नजिक आएको छ।
द्वितीय बहुमत नजिक आयो।
बालेन्द्र शाहलाई प्रधानमन्त्री घोषणा गरिएको छ। तर अहिले अलिकति 2-4 दिन यो सरकार गठनको हुने बेलासम्मको सन्दर्भ हेर्ने हो भने संसदीय दलको नेता रासोपाको चाहिँ अलि अगाडि नै चुन्ने परम्परा रहेछ चुनावभन्दा अगाडि। त्यसले चाहिँ अब संसदीय दलको नेता नै प्रधानमन्त्री हुने भएकाले अब प्रधानमन्त्री को भन्ने बहस चलिरहेछ। यो संसदीय दलको नेताले प्रधानमन्त्री हुन रोक्छ?
अब संसदीय दलको नेता कसलाई बनाउने भन्ने कुरा त्यो दलको सार्वभौम अधिकार भयो, दलको आन्तरिक अधिकार भयो। तर संविधान त प्रधानमन्त्री हुनको लागि चाहिँ सत्ता पक्षको संसदीय दलको नेता हुनुपर्छ, सत्ता पक्षको संसदीय दलको नेता हुनुपर्छ। त्यो सत्ता पक्षले संसदको नेता कसलाई बनाउने भन्ने कुरा चाहिँ यो उसको विधानका कुरा हो, उसको आन्तरिक कुरा हो। प्रत्यक्ष रूपमा सम्पूर्ण प्रतिनिधि सभाका सदस्यहरूको त्यो चाहिँ सम्पूर्ण भनेको त्यो राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने संसदीय दलका संसदका सदस्यहरूको सरकार र उहाँहरूको अधिकारको विषय हो। उहाँहरूले कसरी आफ्नो संसदीय दलको नेता निर्वाचित गर्नुहुन्छ भन्ने कुराले चाहिँ यो देशमा प्रधानमन्त्री को हुन्छ भन्ने कुरा तय हुन्छ। किनभने त्यो दलले त निर्णय गर्नुपर्छ, हाम्रो संसदीय दलको नेता यो हो भनेपछि र त्यो संसदीय दलको नेतालाई चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने हो। अहिले राष्ट्रपतिले आह्वान गर्ने भनेको त दललाई आह्वान गर्ने हो, अहिले व्यक्तिलाई आह्वान गर्ने होइन। र त्यो दललाई आह्वान गर्दा दलबाट को जाने भनेर भन्ने विषयमा चाहिँ हाम्रो दलबाट हाम्रो संसद सदस्यहरूको नेता भनेको त हो नि। त्यो संसद हाम्रो दलबाट संसदमा प्रतिनिधित्व गर्ने नेता चाहिँ यो हो भनेर भनेको त हो नि। त्यो नेता त हुनैपर्छ। अब त्यो नेता छनौट कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो विधान, आफ्नो आन्तरिक कानुन र आफ्नो पार्टीबाट प्रतिनिधित्व गर्ने संसद सदस्यहरूले निर्धारण गर्ने विषय हो।
अब बालेन प्रधानमन्त्रीको उम्मेदवार जसरी घोषणा गरियो त्यो त अब रासोपाले त्यसैमा विवाद गरिरहनु पर्ने अथवा पार्टीको संसदीय दलको नेता हुनुबाट रोकेर त्यो रोकिने सम्भावना हुन्छ।
यस्तो बालेनजीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो भावी प्रधानमन्त्रीको रूपमा प्रचारित गर्नुभएको अवस्था छ र त्यो प्रचारित गरेको कुरालाई तथ्यगत रूपमा हामीले हेर्ने हो भने उहाँहरूको प्रधानमन्त्री उहाँलाई नै बनाउनु पर्ने कानुनी बाध्यात्मकता म जान्दिनँ, तर उहाँलाई नैतिक बाध्यता त्यो अवस्था छ। र राजनीति भनेको कानुन र संविधानले मात्र होइन कि नैतिकता र सद्विवेकमा पनि चल्ने होला नि। राजनीति भनेको विवाद पनि हो, राजनीति भनेको द्वन्द्व पनि हो, तर त्यति मात्र होइन, राजनीति भनेको सहमति पनि हो नि। राजनीति भनेको त यसले विवादको छलफल गर्छ, यसले द्वन्द्वको विषयमा छलफल गर्छ, अनि यसले सहमतिको बारेमा छलफल गर्छ। मेरो बुझाइमा एउटा प्रधानमन्त्री निर्वाचित गर्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले अब विवाद गर्ने हो भने भोलिको भविष्य म धेरै हदसम्म सुनिश्चित म देख्दिनँ, किनभने हामीले अझ 5 वर्ष यात्रा गर्नुपर्ने अवस्था छ र हामी जनतालाई के लाग्छ भने अहिले हरेक 20-20 महिनामा चुनाव गर्नुपर्ने अवस्था छ। किनभने हामी निर्वाचन 5 वर्षको लागि गर्छौँ। 5 वर्ष भनेको 60 महिना हो। 60 महिनामा हामीले 3टा चुनाव गर्नुपर्छ, एउटा प्रदेश चुनाव गर्नुपर्छ, एउटा स्थानीय चुनाव गर्नुपर्छ, एउटा केन्द्र चुनाव गर्नुपर्छ। त्यस भनेको रेसियोमा त 20 महिनामा एउटा चुनाव गर्नुपर्छ हामीले। पहिलो कुरा देशले चुनाव धान्छ कि धान्दैन, त्यो महत्त्वपूर्ण कुरा छ।
अस्थिरता भयो भने त झनै चुनाव गर्नु पर्यो,
र अझ बिचमा मध्यावधि चुनाव हुने अवस्था आयो भने अब मध्यावधि चुनाव हुन दिने कि नदिने भन्ने कुरा त्यसको एकल निर्णयकर्ता भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। अरू पार्टीले खेल्यो, अरू पार्टीले हामीले बहकायो, अरू पार्टीले चाहिँ हामीलाई चाहिँ घेराबन्दी गर्यो भन्ने छुट अब राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँ छैन।
त्यो भन्ने त ठाउँ नै छैन। अब त्यसमा अलिकति राजनीतिक इस्यु पनि जोडिएको होला, जस्तो रासोपा सभापति रवि लामिछानेलाई जुन सहकारी प्रकरणमा सम्पत्ति शुद्धिकरणसम्मको मुद्दा लगाइयो, उहाँहरूले राजनीतिक प्रतिशोध भन्नुभयो, तपाईँ आफै पनि अधिवक्ता हुनुहुन्छ। यो प्रकरणबाट रविले उन्मुक्ति पाउने अथवा उहाँलाई क्लिन चिट गर्ने बेलासम्मका लागि चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउन उहाँ तयार हुनुहुन्छ भन्ने खालको देखिन्छ। तर यो उहाँहरूले भनेको जुन प्रतिशोधै थियो कि अथवा यो मुद्दा कुन ढङ्गले अगाडि बढेको देख्नुभएको छ?
यो त यस्तो हामीले यसरी बुझ्नु पर्यो, बालेन शाहलाई प्रधानमन्त्री बनाउने विषय रवि लामिछाने योग्य नभएर हो कि बालेन आफै योग्य भएर हो भन्ने कुरामा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट हुनुपर्छ। अब यो रवि लामिछानेजी संसद सदस्यमा निर्वाचित भइसकेपछि उसको त्यो पार्टीको 182 जना सांसद नै प्रधानमन्त्री बन्न योग्य देख्छु म चाहिँ, प्रधानमन्त्री बन्न योग्य देख्छु म। यसमा बालेनजी मात्र रविजी मात्र जोड्ने विषय होइन, अरू पनि योग्य हुनुहुन्छ। जहाँसम्म पार्टी सभापति रवि लामिछानेजी हुनुहुन्छ र बालेनजी जसलाई प्रधानमन्त्रीको रूपमा उभ्याएर अगाडि सारेको अवस्था देखिन्छ। त्यसकारण मलाई यस्तो लाग्दैन रवि लामिछानेको त्यो मुद्दा नटुङ्गिएसम्म मात्र बालेन प्रधानमन्त्री हुने र रवि लामिछानेको मुद्दा टुङ्गिसकेपछिको अवस्थामा रवि लामिछाने प्रधानमन्त्री हुने भन्ने कुरा चाहिँ यो चाहिँ नैतिकताको हिसाबले पनि यो राजनीतिक संस्कारभित्र पर्दैन भन्ने लाग्छ मलाई। र अर्को कुरा भनेको रवि लामिछानेजीको हकमा जुन मुद्दा चलिरहेको भन्ने छ त्यो मुद्दा चल्नु पर्थ्यो कि पर्दैन थियो, त्यो मुद्दा उहाँलाई अन्याय भएको छ कि छैन, उहाँले पैसा फिर्ता गर्नुपर्ने हो कि होइन, यो नितान्त रूपमा यो न्यायिक परीक्षणको विषय हो। यसलाई राजनीतिक रङ्ग धेरै दिइरहनुपर्छ भन्ने मलाई लाग्दैन। हाम्रो न्यायपालिकाले यो मात्र होइन कि अरू सबै मुद्दाहरू, अरू सबै विवादहरू यथा समयमा चाहिँ टुङ्ग्याउनुपर्छ र रवि लामिछानेजीको मुद्दा छिटोभन्दा छिटो टुङ्गिनुपर्छ भनेको अर्को सबै मुद्दा चाहिँ थाती राखेर यो मात्र मुद्दा टुङ्गिनुपर्छ भन्ने होइन। न्यायलाई एकदम सबल रूपमा छिटो अगाडि बढाउनुपर्छ भनेर भन्ने हो। सबभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको प्राथमिकता के हुनु पर्यो भने पहिला आफूमाथि लागेको आरोपहरू त्यो विषयमा चाहिँ छिनोफानो हुनुपर्छ।
अब मुद्दाकै कुरा ल्याइहाल्नुभयो। अहिलेको चुनाव भएको भनेको जेनजी आन्दोलनको ब्याकग्राउन्डमा भयो। जेनजी आन्दोलनको जाँचबुझ गर्नका लागि जुन गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनाइयो, त्यो आयोगले प्रतिवेदन सरकारलाई बुझाएको छ। त्यो प्रतिवेदनमा चाहिँ तत्कालीन सरकारलाई अथवा त्यतिखेरको नेतृत्वकर्तालाई चाहिँ फौजदारी अभियोग लगाउने सम्मको सिफारिस गरेको भन्ने चर्चा अहिले सुनिएको छ। त्यो आयोगले गरेको सिफारिस अनुसार अब बन्ने सरकारले त्यसरी काम गर्नुपर्छ, त्यो न्यायिक हुन्छ अथवा यसभन्दा अगाडि थुप्रै आयोगहरू बने, उनीहरूको प्रतिवेदनहरू सार्वजनिक भएन, कतिपय कार्यान्वयन भएन, होइन? यो आयोगको प्रतिवेदनलाई कसरी हेर्ने र यो आयोगमै प्रश्न उठाए पहिलाका पुराना दलहरूले, यो आयोगको स्वीकार्यता चाहिँ सर्वस्वीकार्य हुन्छ कि हुँदैन?
यो विषयमा हामी कन्फ्युजन हुनु जरुरी छ जस्तो मलाई लाग्दैन। कुरा स्पष्ट छ। भदौ 23 र 24 गतिको जुन घटना घट्यो त्यो हामी सबैको लागि अप्रत्याशित घटना हो र दुःखदपूर्ण रूपमा भन्नुपर्छ ठुलो धनजनको क्षति भयो। राजनीतिक संरचनादेखि लिएर प्रशासनिक संरचनादेखि लिएर मान्छेको भावनात्मक संरचनासम्मको ध्वस्त हुने अवस्था भयो। जो जसले शहादत प्राप्त गरे, वास्तवमा हामी नेपाली जनता दुःखी छौँ, त्यसमा दुःखी छौँ हामी। जो जसले शहादत प्राप्त गरे, देशको लागि आफ्नो जीवन कुर्बान गरे, त्यो हामी दुःखी छौँ र हामी सम्पूर्ण नेपाली जनता त्यसप्रति दुःखी छ भन्ने मेरो बुझाइ छ। तर जे हुनु त भयो फेरि, तर यसको न्यायिक छानबिन भएको भनेको यसको दुई तिनवटा कुराहरू हुन्छ। यसको एउटा चाहिँ वास्तवमा त्यति बेला भएको के, जसलाई हामी फ्याक्ट फाइन्डिङ भन्छौँ, तथ्य पत्ता लगाउने काम हो त्यो आयोगको काम। दोस्रो, तथ्य पत्ता लगाउँदाखेरि त्यसमा के के सजाय गर्नुपर्ने अवस्था आउन सक्छ, त्यो चाहिँ दोस्रो कुरा हो, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। र भविष्यका लागि यस्तो घटना नहोस् भन्नका लागि सुझावहरू के के हुन सक्छ, तिनवटा मुख्य म्यान्डेटहरू यस्तो आयोगलाई चाहिँ दिइने गरिन्छ र गौरीबहादुर कार्की आयोगले पनि यो म्यान्डेट पाएको हो भन्ने चाहिँ अब मेरो बुझाइ छ। अब गौरी कार्की आयोगको प्रतिवेदनले के दियो भने नेपाल सरकारलाई सिफारिस गर्यो। सिफारिस के गर्यो भन्ने कुरा बाहिर आएको छैन, तर सिफारिस गर्यो। उसले त सिफारिस गर्ने नै हो, फेरि उसको सिफारिस कार्यान्वयन गर्ने कि नगर्ने भनेको त क्याबिनेटले निर्णय गर्ने होला। र भोलि अब हामी यति भनौँ, यो कुनै दलको बहुमत र अल्पमतको नाममा कार्यान्वयन हुने प्रतिवेदन होइन। यसको लागि म अझ पनि भन्छु, राजनीतिक सहमति आवश्यक छ। यसको लागि किन आवश्यक छ भने हामीले कारवाही कसलाई गर्ने? हामी प्रधानमन्त्रीलाई कारवाही गर्ने, गृहमन्त्रीलाई कारवाही गर्ने, प्रहरी आइजिपीलाई कारवाही गर्ने हामीले, र भोलि प्रहरीले आवश्यक ठाउँमा पनि बल प्रयोग गरेन भने के गर्ने? भोलि गृहमन्त्रीबाट कुनै पनि एक्सन भएन भने के गर्ने? भोलि प्राइम मिनिस्टरबाट कुनै पनि एक्सन भएन भने के गर्ने? अथवा अहिले चाहिँ यस्तो घटना घट्दैन भन्ने कुरा ग्यारेन्टी केही छ? र अहिले घटना घट्यो भने त्यो सुरक्षा संयन्त्रहरू अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरा पनि हामीले ध्यान दिन जरुरी छ। जुन घटना भयो मैले अघि भने दुःखदपूर्ण घटना हो, जति बलहरू प्रयोग गरे दुःखदपूर्ण रूपमा प्रयोग भए, तर विकल्प के थियो त? विकल्पतिर हामीले नहेरिकन कारवाही गर्नुपर्छ भनेर भन्ने मात्र हामीले एकरो रटान लगायौँ भने त्यसले भोलि अर्को समस्या आउन सक्छ।
अहिलेको अन्तरिम सरकार या अब बन्ने सरकार चाहिँ 23 गतेप्रति अलि बढी आक्रोशित छ।
अलि बढी आक्रोशित
पुराना दलहरू अथवा तत्कालीन नेतृत्व 24 गतेप्रति 23 र 24 गतेको लडाइँ जस्तो देखिन्छ भने अहिले 24
24 गते 23 हो।
गतेलाई समर्थन गर्ने पक्ष चाहिँ अबको सरकारमा हुनेवाला छ। त्यसले चाहिँ कस्तो प्रभाव पार्छ पुराना नेतृत्वप्रति?
यसमा अब मैले यतिसम्म मैले भन्न सक्छु, 23 गते र 24 गते फरक फरक घटना हो, तर यो घटनाको बिचमा काहीँ न काहीँ दरिलो सम्बन्ध छ अथवा अन्तर्निर्भर छ। 23 गते नभएको भए 24 गते हुँदैन थियो वा 23 गतेको घटना हुँदैमा 24 गते हुनुपर्छ भन्ने थिएन। किन थिएन त भन्दा 23 गते बल प्रयोग भएको भनेर 24 गते चाहिँ अदालतै जलाउने त होइन नि, होइन र? अनि सिंहदरबारै जलाउने त होइन नि, अथवा राष्ट्रपति कार्यालय नै जलाउने, संसद भवनै जलाउने त होइन नि। त्यसकारण यो कस्तो परिणाम आयो भने नि, हुनुपर्ने एउटा कुरा थियो होला, प्रधानमन्त्रीज्यूलाई राजीनामा गर्न बाध्य बनाउने होला, सरकारलाई विस्थापित गर्नुपर्ने होला, अथवा अरू कुनै प्रक्रिया अवलम्बन अथवा आम हडताल गर्नुपर्ने होला, तर भवनमा आगो लगाउनेहरू त्यो त होइन होला। र फेरि अर्को कुरा, 23 गते जुन शक्ति र समूह सहभागी थियो त्यो 24 गते त्यो शक्ति र समूह थियो कि थिएन भन्ने हो नि। 24 गते त्यो घटना घट्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ 23 गतेको घटनाको शक्तिले जवाफ दिने हो कि त्यो जवाफदेही हुनुपर्छ। किनभने 23 गते हामीलाई अन्यायपूर्ण राज्यले अन्याय गरेको हुनाले 24 गते घटना घटेको हो भन्नलाई त 23 गते अन्यायमा परेकाहरूले 24 गते घटना घटाएको हुनु पऱ्यो नि, त्यसमा आशंका छ। त्यसकारण 23 र 24 को छुट्टा छुट्टै दृष्टिकोणबाट अनुसन्धान हुनुपर्छ र एक आपसमा सँगैसँगै राखेर अनुसन्धान हुनुपर्छ। यदि भइसकेको छ भने त्यसलाई अब कुन हदसम्म कार्यान्वयन गर्न सकिन्छ त्यो पाटो पनि सुनिश्चित गर्नुपर्छ। किनभने पटक पटक आयोग बनाएर कार्यान्वयन रिपोर्ट कार्यान्वयन भएन भन्ने आरोपबाट पनि हामीले अब सफाइ दिनुपर्ने बेला आएको छ, सफाइ दिनुपर्छ। तर कारवाही गर्ने भन्दैमा हामीले नितान्त रूपमा यो फौजदारी दायित्व वहन गराउने हो भने भोलिको नेपालको राजनीतिक दिशानिर्देश कता अगाडि बढ्ला। मैले फेरि पनि भने यो राजनीतिक भनेको इमोसन मात्र होइन, प्रोफेसन पनि हो, त्यसलाई व्यावसायिकता पनि कुरा हुन्छ, परिपक्वताका पनि कुरा हुन्छ, परिणाम के आउँछ भनेर भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। यी यावत कुराहरूलाई ध्यान नदिकन हामी केवल बहुमतको नाममा अथवा दुई तिहाईको नाममा अगाडि बढ्यौँ भने त्यसले समस्या ल्याउन सक्छ। किनभने बहुमत र दुई तिहाई भनेको यो स्थायी होइन, यो अस्थायी हो यो, र यसलाई निरन्तरता राख्न सकिन्छ कि सकिँदैन भनेर भन्ने कुरा महत्त्वपूर्ण हो।
कतिपयले चाहिँ भदौ 23 गते र 24 गते पछाडि टेक्निकल्ली रूपमा पात्रोको हिसाबले फागुन 21 भए पनि यो फागुन 25 गते हो भन्छन्। र तत्कालीन सरकार त्यतिखेरका प्रमुख दलहरू मैले पृष्ठभूमिमा पनि भने तिनीहरू एकदमै कमजोर भएर गएका छन् होइन। अबको लेसन पुराना दलहरूलाई के हुन्छ, के हो
यस्तो पुरानो राजनीतिक दलहरू निश्चित रूपमा चाहिँ सुध्रिन जरुरी छ। दुई तिनवटा कुरामा ध्यान दिनुपर्छ, नेतृत्वमा ध्यान दिनुपर्छ, नीतिमा ध्यान दिनुपर्छ र त्यो नीतिगत कार्यान्वयनमा ध्यान दिनुपर्छ। यति यो तिनवटा कुरामा हामीले सुधार गर्न सकेनौँ भने यो अब जुन दलले अहिले बहुमत अथवा दुई तिहाई मत प्राप्त गर्यो नि, त्यो प्राप्त मैले चाहिँ यति मात्र भने, यति मात्र भने नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा, अब हामी चाहिँ श्रम संस्कृति पार्टीहरू जुन संसदमा सहभागिता भएका छन्, हामीले यो कुरा भुल्नु हुँदैन, यो कुरा हामीले भुल्नु हुँदैन कि भोलि राष्ट्रिय स्वतन्त्र पार्टी अलोकप्रिय भयो भने भोट फेरि हामीकै फर्किन्छ भनेर हामीले ठान्ने हो भने त्यो राजनीतिक दलको अझै पनि गल्ती हुन्छ।
त्यसलाई सेपरेटली भन्दैन ल, जस्तो कङ्ग्रेसले गर्नुपर्ने, एमाले गर्नुपर्ने नयाँ आएको छ।
किनभने समाज र राज्य त परिवर्तनशील छ। राजसभाबाट सन्तुष्ट नभएका भोटहरू अर्को नयाँ दलमा पनि जान सक्छन्, फेरि नयाँ दलमा पनि जान सक्छन्।
किनभने 3 महिना अगाडि स्थापना भएको दल राष्ट्रिय मान्यता प्राप्त दल भयो होइन, र 2-3 वर्ष 3-4 वर्ष अगाडि दर्ता भएको राजनीतिक दलले 2/3 बहुमत नजिक प्राप्त गर्यो। यसले के देखाउँछ त भन्दा यसले चाहिँ नयाँप्रति जनता चाहिँ सकारात्मक छ, नयाँप्रति जनता आशावादी छ भनेर देखाएको हो नि त यो त। र त्योभन्दा बढी अर्को नयाँ आयो भने भोट फर्किन सक्ला, फर्किन सम्भव छ। त्यसकारण यो सामान्य सुधारले मैले चाहिँ यो पुराना राजनीतिक दलहरू अब समाजमा फेरि आफ्नो वर्चस्व कायम गर्न कठिन देख्छु म, कठिन देख्छु। किन कठिन देख्छु भने यो विश्वास आर्जन गर्न नि यो टेस्टेडलाई भन्दा पनि सम्भावितलाई सजिलो हुन्छ क्या, टेस्टेडलाई भने। किनभने सम्भावितले चाहिँ बेनिफिट अफ डाउट पाउँछ नि। जस्तै भनौँ न, मैले कुनै पनि गल्ती गरेको छैन, मैले त गल्ती गर्ने अवसरै पाएको छैन, मैले मेरो परीक्षण त गल्ती गर्ने अवसर पाएपछि हुने हो नि त। मेरो परीक्षण त जब म गल्ती गर्ने अवसर पाउँदाखेरि पनि मैले गल्ती गर्दिनँ भने त्यो चाहिँ मेरो सही परीक्षण हो नि। मेरो परीक्षण नै भएको छैन। तर परीक्षण भएकाहरूले अब सामान्य सुधारले मात्र जनताको विश्वास आर्जन गर्न कठिन छ। यो चाहिँ राजनीतिक दलहरूले आफ्नो नीतिमा, आफ्नो नेतृत्वमा र आफ्नो व्यवहारमा चाहिँ सुधार गर्न जरुरी छ।
हस्, आजका लागि अहिलेका जल्दाबल्दा विषयहरू सायद सम्बोधन भयो होलान्। यहाँलाई समयका लागि धन्यवाद।
नमस्ते।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक, त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक अधिवक्ता डाक्टर मिलन श्रेष्ठ। उहाँका बहुआयामिक परिचय छन्। उहाँसँग आज हामीले अहिलेको निर्वाचनपछि बन्ने सरकारका चुनौतीहरू, अबका अहिले देखिएका समस्याहरूको समाधान लगायतका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यसै कुराकानीका साथसाथै आजको कार्यक्रमको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।